सिद्दिकी।
अब्दुल कुद्दुस सिद्दिकी, तपाईँ यहाँको स्थानीयवासी हुनुहुन्छ, तपाईँ यहाँको पुरानो बासिन्दा। उमेर कति भयो?
हाम्रो 66 67 वर्ष।
67 वर्ष भयो। ए, अब 70 हुन लाग्नुभयो होइन, 70तिर नजिक हुनुभयो। यो के अरे, तपाईँ यहाँको स्थानीय बासिन्दा, पुरानो बासिन्दा पनि हुनुहुन्छ। तपाईँको जन्म कोइलाबासमै भएको यहीँ?
कोइलेबासको।
ए, अनि तपाईँको बुवा आमाहरू परिवार हुनुहुन्छ?
आमा बुवा बिते,
तपाईँ भाइपट्टिहरू हुनुहुन्छ?
भाइपट्टि छन्।
अनि भनिदिनुहोस् न, यो त्यतिखेर तपाईँ थाहा थियो होइन, जतिखेर तपाईँ के भन्छ एउटा जवान उमेर तपाईँले थाहा पाउँदाखेरि यो कोइलाबास बजार कस्तो थियो त्यतिखेर?
त्यो बेला त बहुत राम्रो बजार थियो यो सर। तपाईँको यहाँदेखि तपाईँको रुकुम, सल्यान, प्युठान, रोल्पाबाट मान्छे आउँथे यहाँ। यति चलेको बजार थियो यो।
आउँथ्यो यहाँ।
हामीहरूले बजारमा फुर्सद हुने थिएन। कोही पाहुना आउने बेलामा हामी पाहुनालाई भेटेर बस्नु साझा कुरा हुन्छ, यति बिजी बजार थियो, त्यस्तो व्यस्त बजार थियो, फुर्सद हुँदैन, त्यति व्यापार हुन्थ्यो।
ए, त्यस्तो व्यस्त हुन्थ्यो, मान्छेसँग कुरा गर्ने फुर्सद हुँदैन थियो, त्यति व्यापार हुन्थ्यो यहाँबाट। अनि त्यतिखेर यहाँबाट हुने व्यापार के के व्यापार हुन्थ्यो तपाईँलाई थाहा छ?
पहाडबाट आउने जडीबुटी यहीँ आउँथ्यो, गल्लाहरू तपाईँको देउखुरी दाङको गल्ला यहीँ आउँथ्यो।
आउँथ्यो, यहाँ आउँथ्यो।
तपाईँको राप्ती अञ्चलको 5वटा जिल्लाको मेन गेट यही हो कोइलाबास।
ए, राप्ती अञ्चलको, साबिकको राप्ती अञ्चलको 5वटा जिल्लाहरू होइन, रोल्पा, रुकुम, दाङ, सल्यान र प्युठानका सबै जसो जिल्लाहरू यही नै यो बजार हो।
5वटा यही बाटो हो, पहिलेको चलेको बाटो हो।
हजुर,
तपाईँहरूको बुढौरोहरू आउँथे यहाँबाट नुन सामान किनेर लैजान्थे।
लैजान्थे। हजुर,
हामीहरू त्यति बिजी बिजी थियो। अहिले त्यो सबभन्दा विकट समस्या के भयो यहाँ, त्यो यो बाटोको कारणले यो बजार टुट्यो।
बाटो थिएन पहिले।
बाटो थिएन, हामीहरूले बहुत दुःख हुन्थ्यो।
थिएन,
कोही कसैले दाङ जाने बेलामा त यहाँबाट आमा बाबु लगेर खोलासम्म 1-2 घन्टाको बाटो पुरा हुन्थे। ल बाबु बाटोमा खाएर जानु होला अनि पठाइन्थ्यो।
भनेर पठाइन्थ्यो।
अनि जाने बेलामा एक हप्ता त तयारी लाग्थ्यो, आउने बेला लाग्थ्यो।
लाग्थ्यो दाङ जानलाई।
अहिले त बाटो बनिसकेछ। अब सायद भगवान्ले गर्ला केही विकास होला फेरि। हामीहरू त त्यही आसमा बसेका छौँ, छोडेका छैनौँ। अरू त गइसके यताउता, हट्नु भएको छैन बस।
ए, त्यही तपाईँहरू यो ठाउँबाट हट्नु भएको छैन। धेरै मान्छे त यो घरहरू यस्तो भत्किएको देखिन्छ नि, धेरै मान्छे यहाँबाट कहीँ अन्त गए
कोही दाङतिर गयो, कोही उता रोल्पातिर गयो, कोही सुलीचौर गएका छन्, कोही इन्डियातिर गएका छन्।
गर्छन्।
जसको जहाँ जहाँ जे जुगाड लाग्यो गयो।
त्यति चलेको तपाईँले थाहा पाउँदा त्यति चलेको, त्यति यो के भन्छ एकदम चलन चल्तीमा आएको बजार, अनि यो यति वर्षदेखि यस्तो किन भयो, के लाग्छ तपाईँलाई?
यो बाटोको विडम्बनाले छ समस्या।
बाटोको समस्याले। पहिले पनि त बाटो थिएन नि त त्यतिखेर पनि
पहिले बाटो थिएन, पहिले बादल पैदल हिँड्थे मान्छे।
हिँड्थे।
अहिले त मान्छे त एकदम के भन्छन्, हाम्रो यताको भाषामा सुकुवार भन्छन् के।
सुकुवार, भनेको मतलब के भने?
अनि बनाएको मतलब यस्तो छ कि जस्तै अब मान्छेले अब 10 कदम हिँड्नेछ भने साधन चाहियो, सुखी भए।
ए, सुखी भए, सुख खोज्ने भए, सुख भोगी भए
अब पहिले त एक एक महिनाको बाटो पैदल हिँडेर हामी जान्थ्यौँ।
जान्थे। त्यतिखेर आए, जब पछि उतातिर गाडी चल्ने भयो, अनि किशननगरबाट, नेपालगञ्जबाट होइन उता उता जाने भयो मान्छे
त्यतिखेर गाडी चल्ने भयो। अब मान्छे अब तपाईँको 5 जिल्लाको मेन बजार यो थियो। दाङ पनि त्यति थिएन, देउखुरीमा पनि त्यति थिएन।
थिएन,
अब सबै सामान यहीँ भेट्थ्यो, नुन, मट्टी तेल, कपडा यहीँबाट लैजान्थे।
हुन्थ्यो।
अब गाडी चल्न लाग्यो, उनको घरमा त्यही सामान पुगिराखेको छ।
हजुर
पहाडको मान्छे त्यति आउँदैनन्।
हजुर,
सबभन्दा विकट समस्या हाम्रो इन्डियाको यो 5 किलोमिटर जङ्गलले हामीलाई मारेको छ।
मारेको छ, बिचमा जङ्गल पर्छ, जङ्गल छ।
बिचमा 8 किलोमिटरको जङ्गल छ। नजिकको बजार बालापुर हो, बालापुर हो, 8 किलोमिटर यहाँबाट बालापुर छ।
हजुर, ए बालापुर, यहाँबाट
5 किलोमिटरको जङ्गलले यो विडम्बना गरेको छ। अनि हाम्रो यो बाटोले हामीलाई खतम गर्यो।
हजुर गऱ्यो।
अब बाटो बनेछ, अब यही आशले हामीहरू बाटो बनेछ।
अब त बाटो बन्यो नि होइन, राम्रो बाटो बनिएको छ। अब पानीको के छ अवस्था?
पानीको त बोरिङ भइसकेको छ, अब सप्लाई हुने बाँकी छ।
हामीले वडा अध्यक्षसँग पनि औपचारिक कुराकानी गरेका।